दिव्यपुरी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी गणेश पुराण श्रवण गराउँदैछौँ यहाँहरूलाई। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अब भगवान गणेशको लीला, गुणगान, उपासना, क्रीडा हामी गणेश पुराणबाट बारम्बार प्रसारित गरिरहेका छौँ। गणेशको महिमा अत्यन्तै प्रथम पूजनीय, विघ्ननाशक, सङ्कटहर्ता, सुखभर्ता, रिद्धि सिद्धिले सहित भएका विभिन्न उपनामले गणेशलाई चिनिन्छ। हामी आज सोमकान्तले भृगु महर्षिसँग के कुरा गर्दै हुनुहुन्छ, भृगु महर्षि र सोमकान्तको कथा यसमा विशेष गरेर आउँछ। गणेशको कथा सुन्दाखेरि मनमा खुसी पैदा हुन्छ। हे विप्रर्षि, फेरि मलाई यो कथा सुनाउनुहोस्। श्री गणेशको कथा सुनेर म कहिले पनि तृप्त भइनँ। कहिले अगाइन्छ र भगवत रसमा रम्न पाएपछि रसिलो रस जुन छ त्यो गणेश रूपी भगवत रस पान गरेर कहिले पनि अगाइँदैन। परमात्मा श्री गणेश अन्तर्धान हुनुभएपछि ब्रह्माजीले कसरी सृष्टिको विस्तार गर्नुभयो? हामीले अघिल्लो अध्यायमा ब्रह्मा, विष्णु, महेश्वर, शिवलाई गणेश भगवानले नि कार्य विभाजन गर्नुभएको थियो। जसरी प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई कार्य विभाजन गर्छन्, त्यसै गरी गणेशले पनि सृष्टि स्थिति प्रलयको कार्य विभाजन गणेश भगवानले गर्नुभएको थियो जगतमा। ब्रह्माजीले पहिले वेदव्यासलाई श्री गणेशको जुन आख्यान सुनाउनु भएको थियो, म त्यसलाई विस्तारपूर्वक सुन्न चाहन्छु भनेर सोमकान्त जो कुष्ठरोगबाट पीडित थिए, गणेशको पूजा आराधना गर्नुभयो, गणेशको मन्दिर बनाउनु भयो अनि गणेशको कथा लीला गुणगान सुन्दा सुन्दै उहाँ दिव्य दिय भएर उहाँ चाहिँ प्रश्न गर्दै हुनुहुन्छ भृगु ऋषिलाई। भृगुले भन्नुभयो, सिद्धक्षेत्रस्य माहात्म्यं व्यासाय कथयतु प्रभु आनुपूर्वेण तत् तेहं कथयिष्ये सृजच्चयत्। स ब्रह्मा निर्ममे पूर्वं मनसा सप्तपुत्रकान् आतांसि सृजध्वं स्वस्वबुद्धित। भृगु ऋषिले भन्नुभयो, ब्रह्माजीले वेदव्यासलाई सिद्धक्षेत्रको महिमा सर्वप्रथम मनबाट सात भाइ छोरा जन्माउनु भयो। यस बेलासम्म मैथुनी सृष्टिबाट सन्तान पैदा गर्ने प्रचलन चलेको थिएन भक्तहरू। मनबाट, मनले चिताउने बित्तिकै सन्तान उत्पन्न हुन्थे। स्त्री पुरुषको समागम चाहिँदैन थियो। तिनलाई सामु राखेर तिमीहरूले आफ्नो बुद्धि अनुसार सृष्टि कार्यमा सहयोग गर भनेर ती सात भाइलाई हराउनु भयो। सुरुका हामी सब सातवटा ऋषिलाई हामी तर्पण दिन्छौँ नि, हो तिनी ती सात भाइ छोराले ब्रह्माजीको आदेशअनुसार सृष्टि कार्यमा सहयोग हुनुको सट्टा तपस्या गर्न जाने निश्चय गरे। के को सृष्टि गर्थे? हामी त भगवानको तपस्या गर्छौँ। यो मनुष्यरूपी भोग विलास आदि संसारमा यो मायाजालमा हामी फस्दैनौँ, हामी त तपस्या गरेर भगवत भक्ति प्राप्त गर्छौँ भनेर ती सात भाइ त सृष्टि कार्य सहयोग हुनुको सट्टा तपस्या गर्ने निश्चय गरेर त्यसपछि दीर्घकालसम्म तपस्या गरी परब्रह्म परमात्मामा समाहित भए। त्यसैले आज स्तुत्य छन्, वन्दनीय छन्। सनक, सनन्दन, सनातन, सनत कुमार यस्ता छोराहरू थिए। तपस्या गर्न गएपछि ब्रह्माजीले तीभन्दा बाहेक अरू सनक, सनातन आदि सात भाइ छोरा फेरि जन्माउनु भयो। तिथि ती छोरा पनि ठुला ज्ञानी भएर निस्के। तिनकै अहिले हामी पूजा गर्छौँ। तिनले पनि सृष्टि कार्यमा रुचि देखाएन, कसैलाई पनि सुरुचि छैन। अनि सनकादि ऋषिहरूलाई ज्ञानोन्मुख अवस्थामा देखेर ब्रह्माजीले स्वयं सृष्टि कार्य आफैले आरम्भ गर्नुभयो। राम्रो काम आफैबाट सुरु गर भनेको हुन्छ। त्यसपछि उहाँले मुखबाट ब्राह्मण र अग्निको सृष्टि गर्नुभयो। ब्राह्मण र अग्नि कहाँबाट सृष्टि भएको हुन्छ भने भगवानको मुखबाट सृष्टि भयो ब्रह्माजीको। उहाँले बाहुबाट क्षेत्रीय क्षेत्रको रक्षा गर्ने रक्षावीर धनुर्धारी यस्ता क्षेत्रीयहरू बाहु पराक्रमी हातबाट सृष्टि गर्नुभयो। हृदयबाट चन्द्रमा, उरुबाट वैश्य, तिघ्राबाट वैश्य सृष्टि गर्यो, व्यवसाय व्यापार गर्ने काम। चरणबाट शूद्र वर्णको सृष्टि गर्नुभयो। ती चरण कति पवित्र छन्। हामी शूद्रलाई शूद्र भन्छौँ, त्यो होइन, सुध्रिनी। भगवत भक्ति गरेर भगवानको सेवा गरेर सुध्रिने काम उनीहरूले गर्नुपर्छ। भगवानको पहिला चरणमा नमन गर्छन् सबैले, चरणमा ढोक्छन् पहिले, माता पिताको पनि चरणमा, देवताको पनि चरणमा, गुरु महात्माहरूको पनि चरणमा दर्शन गर्छन्। चरण सानो होइन नि, शूद्रको सृष्टि चरणबाट गर्नुभयो। ब्रह्माजीले हृदयबाट चन्द्रमा, आँखाबाट सूर्य, कानबाट वायु र प्राण, नाभिबाट अन्तरिक्ष, शिरबाट स्वर्ग, पाउबाट पृथ्वी, कानबाट दिशा र लोकहरूको पनि यसरी सृष्टि गर्नुभयो। यसरी नै उहाँले अग्ला गहिरा समतल एवं उबड खाबड भूभागहरूको संसारको सृष्टि चराचर सृष्टि गर्नुभयो। त्यसै गरी समुद्र, नदी, पर्वत, तृण, पोथ्रा, वनस्पति, वृक्षहरू जे जति छन् यो पृथ्वीमा ती सम्पूर्ण सृष्टि गर्नुभयो। हेर्नुहोस् त। तत कतिपयाहासु गतेषु मुनि सत्तमा निन्द्रिय तस्य महाविष्णु श्रोता जातो महासुरौ। सृष्टिका केही दिन बितेपछि निदाइरहेका विष्णुका कानबाट त्रिलोकीमा विख्यात मधु र कैटभ नाम गरेका दुईटा दैत्य पैदा भए। कानेगुजीबाट शोक मनाउनु भएको थियो, दुईजना दैत्यहरू फुत्त निस्किए। ती दैत्य कस्ता विशाल शरीर भएका डरलाग्दा दाराहरूका कारण महाकाल पहाड झैँ अग्ला अग्ला थिए, ठुलो घोर गर्जन गर्दथे। अनि अन्तमा घमण्डी ती दानवहरूले भयङ्कर गर्जन गर्दै बारम्बार ब्रह्माजीलाई नि धिक्कार गर्न थाले। तिम्रो जीवन धिक्कार छ भन्छन्, जिस्क्याउन थाले। उनीहरूलाई ब्रह्माजीलाई चाहिँ ब्राह्मण, देवता, ऋषि, सज्जन, महात्मा र शास्त्रहरूको घोर निन्दा पनि गर्न थाले ती दैत्यहरूले। अधर्मी विधर्मी दैत्यहरूको काम त त्यही हो, हैन? अनि मधु र कैटभको संसारै थर्काउने चोरको स्वर सुनेर पृथ्वी र शेषनाग पनि कम्पित भए। कति बलवान होला ल हेर्नुहोस्। तिनको ठुलो र डरलाग्दो स्वरबाट सम्पूर्ण ब्रह्माण्ड नै खिन्न र उद्विग्न भयो। भयङ्कर गर्जनपछि रिसले आँखा राता भएका ती दुष्ट दैत्यहरू ब्रह्माजीलाई खान खोज्दै अगाडि सरे। त्यसबेला तिनको त्यो उत्साह देखेर ब्रह्माजीले विष्णुलाई मूर्छामा पुर्याउने र विष्णुकै आँखामा बास गरिएकी वरदायिनी निन्द्रा देवीको स्तुति गर्नुभयो। अब समृद्ध सकलान लोकान सम्प्लुप्त्यात्मा भसा जगत एका सतैर्हरेर्नेत्रे मोहयन्ति हरिं शिवे। नमस्तस्यै विमोहिन्यै जगतायां प्रमोदिनी अन्तस्य मोरूपेण शर्मा कर्त्रे विवेकनी। वैष्णवी विश्वरूपिण्यै विश्वेश्वरी नमोस्तुते व्योमस्ते व्योमरूपायै तेजोरूपे नमोस्तुते। मोहिन्यै विश्वमोहिन्यै मङ्गलायै नमो नमः शिवायै शिवरूपिण्यै मायायै ते नमो नमः। मेघरूपे रसक्लिन्ये क्षितिरूपे नमस्तुते बीजकर्तै निर्बीजायै भैषजायै नमस्तुते। पञ्चानामात्मरूपिण्यै भुक्तिण्यै भोज्यरूपिणी कोशस्थ बुद्धिरूपिण चित्स्वरूपे नमस्तुते। यसरी ब्रह्माजीले देवीको स्तुति गर्नुभयो, निन्द्रा देवीको स्तुति गर्नुभयो। यो स्तुति जसले पनि सङ्कट परेको बेलामा, दुःख परेको बेलामा, तिथि श्राद्धहरूमा, मातापिताको श्राद्धमा पनि यो स्तुति गायन गर्यो भने पितृहरू मोक्ष हुन्छन् भनिएको छ। यस्तो स्तुति गरेर उहाँले पनि देवीबाट शक्ति प्राप्त गर्नुभयो। उहाँले मधुकैटभको नाश र विष्णुको जागरणका लागि प्रार्थना गरेर यो स्तुति गर्नुभयो। श्री गणेशको कृपाले विष्णुकै हातबाट ती दुष्ट दुईटा दानवहरूको हत्या भएर राम्ररी विचार गरी ब्रह्माजी चिन्ता र हर्षले युक्त हुनुभयो। केही बेरपछि उहाँले भगवती निन्द्रा देवीको प्रार्थना गर्नुभयो। हे भगवती, मैले हजुरको स्तुति गरेको धन्य भयो, कृपा गर्नुभयो म माथि भनेर ब्रह्माजी पनि हेर्नुहोस् त सबैलाई शक्ति, साथ, सामर्थ्य चाहिँदो रहेछ। नारीमा कति शक्ति हुँदो रहेछ। यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता, त्यसै शास्त्रले भनेको होइन। जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि खुसी हुन्छन्। हरेक ठुल्ठुला घटना परिघटनाहरू नारीकै कारणबाट सिद्ध भएका छन्। सुरु पनि नारीकाबाट भएका छन् र सिद्धि पनि नारीकाबाट भएका छन्। केही बेरपछि उहाँले भगवती निन्द्रा देवीसँग यसरी प्रार्थना गर्नुभयो। ब्रह्माजीले भन्नुभयो, स्वाहा स्वधा रूपधरा सुधा त्वं मात्रार्ध मात्रा स्वरूपिणी च कर्त्री च हन्त्री जननी जनस्य सतो सत शक्तिरसि त्वमेव। हेर्नुहोस् त, हे भगवतीमा, हजुर तपाईँ स्वाहा र स्वधाको रूपमा विराजमान हुनुहुन्छ। तपाईँ मात्र अर्धमात्रा स्वरूपका रूपमा प्रकट हुनुहुन्छ। तपाईँ अमृतमय सृष्टि पालन र संहार क्रियाकी स्वामिनी मालिकनी पनि हुनुहुन्छ। हे भगवती, हे माता, हामी सबै तपाईँलाई आमा भन्छौँ। सबैकी आमा तपाईँ हुनुहुन्छ। तपाईँ नि सत शक्ति र असत शक्ति पनि तपाईँ हुनुहुन्छ। सतको शक्ति पनि तपाईँ, असतको शक्ति पनि तपाईँ हुनुहुन्छ। तपाईँ नि श्रुति भनेको वेद, स्वर भइहाल्यो, अनादि निधन, अक्षय, कहिल्यै नाश नहुने र कालरात्रि पनि तपाईँ नि हुनुहुन्छ। अनादि निधन हो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष जीव मोक्ष प्रदो भव। गरुड पुराण। तपाईँ जगन्माता जगद्धात्री सृष्टि स्थिति र संहारको हेतु सावित्री, सन्ध्या, महामाया, त्रिषा, सुधा पनि हुनुहुन्छ। एकाली तपाईँ नि सम्पूर्ण वस्तुमा शक्ति र सत्वका रूपमा विराजमान हुनुहुन्छ। त्रिलोककी रचयिता, दैत्य र दानवका संहारक र ज्ञान विज्ञानका आधार तपाईँको स्वामी भगवान नारायण अहिले निन्द्रामा मस्त हुनुहुन्छ। जगत पाद्यते येन पाल्यते ह्यते पिच सोपि त्वया वताराणं सङ्कटे विनियोज्यते। दुष्टात्मानौ मोहयैतौ त्वं दैत्यो मधुकैटभौ हन्तुमेतौ दुराधर्षौ ज्ञानमस्य प्रदीयताम्। जगतको उत्पत्ति, पालन, संहार तीन महत्त्वपूर्ण कार्य सम्पादन गर्ने देवता नारायणलाई निन्द्रामा पुर्याएर तपाईँले संसारलाई सङ्कटमा पार्नुभएको छ। अब जगतको सृष्टि स्थिति प्रलय गर्ने परब्रह्म परमेश्वर अखिल ब्रह्माण्डका अनन्त कोटि ब्रह्माण्डका नाम नायक को हुनुहुन्छ भन्दा एकमात्र भगवान विष्णु। अनन्त कोटि ब्रह्माण्डको नायक कोही छ भने भगवान विष्णु। अनन्त कोटि नायक भनेको के भनेको उहाँका वरिपरि करोडौँ होइन अरबौँ अनन्त कोटि अनन्त करोड ब्रह्माण्डहरू वरिपरि छन्, जसकोमा त्यसलाई भनिन्छ अनन्त कोटि ब्रह्माण्डको नायक। एउटा ब्रह्माण्डमा हामी छौँ, यस्ता ब्रह्माण्ड त गोलकाँक्रीको लहरामा गोलकाँक्री फले जस्तो झुन्ड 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 भएर अनन्त कोटि ब्रह्माण्ड भगवान सर्वेश्वर परमात्मा परब्रह्म विष्णु भगवानका वरिपरि घुमिरहेका छन्, झुन्ड झुन्ड छन्। हे भगवती, तपाईँले दुरात्मा मधु र कैटभलाई आफ्नो मोहजालमा पार्नुहोस्। यी दैत्य अत्यन्त बलशाली, अविजय, कसैले विजय गर्न नसकेका छन्, पराक्रमशील छन्। यिनलाई मार्न भगवान विष्णुलाई आफ्नो शक्ति तपाईँले प्रदान गर्नुभयो। नारी शक्ति बिना त्यो सम्भव भएन। नारीमा जति शक्ति छ, जति ऊर्जा छ, त्यो विष्णु भगवानमा पनि रहनेछ। हेर्नुहोस् त, विष्णु भगवानलाई जागा गराएर भगवतीले शक्ति प्रदान गरेपछि मात्रै मधु कैटभ दैत्यको संहार हुने भयो। ब्रह्माजीले भन्नुभयो, पूर्वजन्ममा यी दुवैजनाले जागरुक भएर मेरो आराधना गरेका थिए, मैले यिनलाई धेरै ठुलो वरदान दिएको छु। आफैले वरदान दिएकोलाई आफैले मार्न त भएन ब्रह्माजीले। अब त्यो दिएको आफूले वरदान दिएको अनर्थ पनि गर्नु भएन। दुष्टात्मानौ मोहयैतौ त्वं दैत्यो मधुकैटभौ हन्तुमेतौ दुराधर्षौ ज्ञानमस्य प्रदीयताम्। अमाराधितस्ताभ्यां पूर्वजन्मन्यतन्द्रितं वरान्नुभौ विधान प्रादा मबद्धौ ममता बुभौ। तयोरु वाच्यवाचन शब्दान्नन्तो हमहसम्बहु मामेव हन्तु कामौ तौ स्तुतौ नानाविधैस्तवै। तयोरु च्या बच्चान शब्दान् नतो हमहसम्बभु मामेव हन्तु कामौ तौ स्तुतौ नानाविधैस्तवै। तथापि मद्भयाद्दौ तौ न निवृत्तौ दुष्टभावत अतस्त्वां प्रार्थये देवी विष्णुबोधन हेतवे। मैले नि वरदान दिएका कारण म यिनलाई मार्न सक्दिनँ, ब्रह्माजी भन्नुहुन्छ। अब यिनले अलाप विलाप गरी जथाभावी बोलेका थिए, त्यसबेला म खिसी गर्दै हाँसेँ अनि ती सबै मलाई खान भनी म माथि आइलागे। मैले ज्यान जोगाउन त्यसो दुष्ट दैत्यको पनि स्तुति गर्नु पर्यो। ब्रह्माजीलाई नि जसले सृष्टि गर्यो उसैलाई खान भनेर आइलागेका थिए। त्यति हुँदा पनि दुर्भावना दूषित दैत्यलाई मार्ने उद्योगबाट निवृत्त भएनन्। तसर्थ हे भगवती, भगवान विष्णुको निद्रा भङ्ग गराउन म हजुरसँग प्रार्थना गर्दछु भनेर ब्रह्माजीले निन्द्रादेवीसँग स्तुति गर्नुभएको यो 16औं अध्यायको श्री गणेश पुराणको 16औं अध्यायको कथा यहाँसम्म यथामति विस्तार गरियो। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।